यो खुट्टो चाहिँ हेर्नुहोस्, पहिला चाहिँ दाइलाई अलिकति ढाडमा समस्या आएदेखिबाट यो दाहिने खुट्टा है, दाहिने खुट्टा अहिले चल्दै चल्दैन।
चल्दैन, पुरै चल्दैन। त्यो दाहिने खुट्टा अहिले पुरै बन्द भयो। यसलाई चलाउने भनेको यसरी हो, यसरी राख्ने हो, यो केही पनि चल्दैन,
मैले यो जुन खुट्टाको यो स्थिति छ दाइ, मैले छोएको तपाईँलाई याद छैन,
केही पनि थाहा छैन। यो देखिएर मात्रै हो तपाईँको चाहिँ, यो देख्दाखेरि केही पनि थाहा छैन।
मैले चिमटे ओरे थाहा छैन। टोइलेट जानु पऱ्यो भने तपाईँलाई चाहिँ बैशाखीको सहारा, अनि हस्पिटल जानु पऱ्यो भने
बैशाखी सहारा, बैशाखीमा सबै
बैशाखीको सारा
सहारा हो।
बिना सहारा बिना हिँड्न सकिँदैन।
कस्तो भयो दाइ?
हस्पिटल त धेरै गइयो, अब चाहिँ यो 7 महिना, विगत 7 महिनादेखि लिएर अनवरत रूपमा सधैँ हस्पिटलै हस्पिटलै हो। थेरापी गइयो, हस्पिटल गइयो, टिचिङमा 1 महिना भर्ना भएर बसियो, अन्नपूर्णमा चाहिँ 2 महिना हेरियो त्यहाँ।
अन्नपूर्ण
भयो भने हिँडिरहेको मान्छे, मोटरसाइकल चलाएर गाउँ र काठमाडौँ आइरहेको मान्छे टोयलेट जानलाई 4-5 जना त्यो चाहिँ पहिला पहिला अब त्यो तन्दामा हालेर लानुपर्ने जस्तो हुने, अनि हस्पिटल लानु पऱ्यो भने नि तन्दामा हालेर लानुपर्ने हुने, कुनै साइडै कुनै पनि नचल्ने।
केही समाधान सुधार भन्दाको झन् झन्
छैन,
छैन छैन, झन् क्रमिक रूपमा गोडा चाहिँ 4 लाइनबाट 1 इन्चीमा चाहिँ घट्ने
झन्
लस हुँदै गइरहेछ क्या,
क्रम चाहिँ 1 इन्ची घटाएको छ।
भनेको यसको लम्बाइ घट्या कि
सुक्दै गयो, सुक्या खुट्टा सुक्यो।
गोलाइमा चाहिँ हो।
चिसै रहेछ यहाँ
त्यो खुट्टा तात्दै तात्दै हिँडेर आउनु भएपछि त फ्रिजमा राखे आइसमा जमे आइस जस्तो हुन्छ उहाँको खुट्टा।
रहेछ दाइ।
चिसो 22-24 लाख पैसा सिधै अहिलेसम्म
पैसा नि सिद्धो, आफूलाई अहिले उपचार पनि खासै भएको फिल छैन।
केही पनि भएको छैन। 22-25 लाख रुपियाँ सिद्धो, तर उपचार केही पनि भएको छैन। जस्ता जस्तै रोग बढेको बढै छ।
अरू केही
टेकुमा ड्याङ्गु स्याङ्गु कोरोना सोरोना सक्यो भने टेकु गयो, टेकु गएर सबै रगत चेक गराएर आउँदा रिपोर्ट आउँदा रिपोर्टमा केही पनि छैन, नर्मल। अनि ज्वरोले ज्यान दुखायो हो कि हो कि भन्दा क्रमिक रूपमा औषधि खाँदै गएँ। औषधि खाँदा पनि अनि हल्का दुख्दै दुख्दै झन् बढी झन् बढी झन् बढी हुँदै गयो उहाँलाई। अब तपाईँ नआएको सम्भवै
अवस्था एकदमै अनि छटपट्टि पनि हुने दाइ।
एकदम गाह्रो हुन्छ।
हुँदैन नि, अनि अब नानी कता हो कता हो पढ्न जाने कुरा।
छटपट्टि पोल्ने, एक डोर पोजिसनमा बसिन नै सक्दैन।
उहाँको चेकअप गराउनु बाँकी भने एउटा कपालको रौँ र खुट्टाको नङ बाहेक अरू होल बडी चेकअप एमआरआई 4 चोटि गरियो। अरू पार्ट पार्टको के पेटको, ढाडको, गर्दनको, खुट्टाको मात्रै, पेटको मात्रै गरेर टाउकाको मात्रै गरेर उहाँको चेकअप गर्ने भनेर चाहिँ केही पनि बाँकी छैन क्या।
अब टिचिङ हस्पिटलले ल अब घर जाऊ, अब घर गएर बस, रेस्ट गर भनेर पठाउने भने चाहिँ कस्तो खालको डक्टर, कस्तो खालको केस, यत्रो उपचार यत्रो टेस्ट गराउँदा केही पनि थाहा नभएपछि अब फर्दर के, फर्दर के भनेर एउटा बिरामीलाई सल्लाह सुझाव दिएर अब यसरी उपचार गर्नुपर्छ भन्ने कि घर घर बस भन्ने, घर घर बस कहाँ बस्ने, के गर्ने?
कुनै
यिनीहरूको पठन पाठनमा बोर्डिङमा पढिरहेको थिएँ, यिनीहरू सरकारी स्कुल जानु परिसक्यो। एउटा काम गर्ने मान्छे, काम गरेर बालबच्चा पाल्ने पढाउने मान्छे आफै चाहिँ यसरी थन्किएपछि बालबच्चामा आर्थिक प्रभाव परिसक्यो।
धेरै ठाउँमा भौतारिएर गइसक्यो, अहिलेसम्म गरे अनुसारको उहाँलाई कुनै पनि राम्रो भएको छैन। झन् भन्यो आज भन्यो भोलि भन्यो झन् बढी हुँदै गइरहेछ।
हो, अब फ्रस्ट्रेसन भइसक्यो मान्छे, अब मलाई जहाँ जाँदा पनि उपचार हुँदैन भन्ने खालको मनस्थितिमा मान्छे पुगिसक्यो।
गएर रेस्ट गर्नु
भने अहिले मैले टिचिङ डक्टरसँग के भन्यो भने यहाँ हुँदैन भने हामीलाई कहाँ जाने हो फर्दर रिफर, अब कहाँ गएर उपचार गर्दा हाम्रो बिरामीलाई ठिक हुन्छ, त्यहाँको समेत रिफर गरिदिनुहोस् पेपरमा, हामी त्यहीँ जान्छौँ समेत भन्दा पनि उसले कहीँ पनि जानु पर्दैन, हजुरहरू घरमा गएर रेस्ट गरिदिनुहोस् भने उनीहरूले रिफर पेपर बनाइदिनु भएन।
यहाँ हुँदैन भने कहाँ जाने ठाउँ छ भने भनिदिनु।
मान्छे थन्किने
6-7 महिना
7 महिना
ल 7 महिना हेर्नुहोस् त,
7 महिना भयो।
मान्छेको मन के हुन्छ,
मन के आत्मबल के हुनसक्छ यस्तो एक्टिभ मान्छे होइन यो उमेरमा। त्यो कुराले गर्दाखेरि अत्यन्तै यो भनिसाध्य पनि छैन। दाइलाई
नि अब आज 7 गते भयो, भोलि
हुँदा हुँदैको मान्छे यसरी चाहिँ पुरै खुट्टा चाहिँ सुकेर चल्दै चल्दैन।
यो चल्नै सक्नुहुन्न, हेर्नु न यहाँ
यस्तो अवस्थाको बिरामीलाई तिमी घर जाऊ भन्ने, यस्तो उमेरको यस्तो उसको मान्छेलाई तिमी घर जाऊ, घर घर रेस्ट गर भन्ने डक्टरको पढाइ के हो र सिद्धान्त के हो, हरेक चिजमा प्रश्न छ।
केही भने उहाँ आधारीमा काम गरिरहेको थिएँ, झन् चाहिँ आउनु भयो सपना मेरो खालको भएर भन्नु भएको थियो, आएछ।
यहाँ देख्दाखेरि, किनभने एउटा व्यापार व्यवसाय गरेर एउटा एक्टिभ भएर यसरी काम गरिरहेको जुझारु एउटा युवा यसरी थला पर्दाखेरि परिवारमा विक्षिप्तता, किनभने आज भाइ बहिनीहरू बोर्डिङमा पढिरहेका थिए उज्जवल भविष्यको लागि, आज सरकारी स्कुलमा झर्नु परेको छ। त्यसलाई झर्या भन्छ सरकारी स्कुल भनेको, किनभने पढाइमा त्यति स्वस्थकर छैन सरकारी।
यसो गरेर अब जनतालाई कसरी चाहिँ यो नेपालको पद्धति, नेपालको सरकार, नेपालको चाहिँ सरकारी निकायप्रति कसरी आस्था रहन्छ? एउटा नेताको, एउटा मन्त्रीको, एउटा परिवार, एउटा नेतालाई चाहिँ एउटा टाउको दुख्यो भने तुरुन्त सिङ्गापुर, हङकङ, विदेश तुरुन्त जान्छ भने जनताको छोरो चाहिँ बेडमै बसेर मर्नुपर्ने हो कि अब?
धेरै लामो समय भयो दुःख पाइयो।
हजुर
यसलाई चाहिँ सबैजनाले काहीँ कतै यस सम्बन्धी कोही साथीभाइहरूलाई चाहिँ कसैलाई चाहिँ यस्तो चाहिँ पीडाबाट चाहिँ गुज्रिरहेको र त्यसको चाहिँ समाधान केही छ भने, पाउनु भएको छ भने त्यसको चाहिँ ठेगाना नम्बर भयो भने मलाई पनि केही सहज हुन्थ्यो कि, त्यहाँसम्म पुग्न पाए मेरो पनि उपचार हुन्छ कि भन्ने मलाई ठुलो आश छ।
हो,
त्यसको लागि चाहिँ कमेन्टमा अथवा छोडिदिनु होला।
छोडिदिनु होला।
नमस्ते, म सन्देश लामिछाने। आज म तपाईहरुलाई एउटा यस्तो मेरो परिवारमा मेरो आफ्नो दाइलाई एउटा समस्या परेको छ, यसको समाधान के छ भन्ने विषयमा चाहिँ म तपाईहरुलाई सोध्दैछु। तपाईहरुको ठाउँ अथवा तपाईहरुको आसपास आफन्तहरू कतै सुन्नुभएको छ भने एउटा समस्या परिरहेको छ, म यो समस्याको चाहिँ समाधान गर्नको लागि अनवरत रूपमा 4-5 महिना अगाडिदेखिबाट दाई भाउजूहरू यहाँ छोराछोरीहरू भौतारिरहनु भएको रहेछ। अनि यो कुरा चाहिँ मैले भर्खरै थाहा पाएँ, यो लेभलसम्म पुगिरहेको रहेछ। म भेट्न आउँदाखेरि मलाई एकदम प्यारो माया गर्ने दाई भाउजूहरू मैले अलिकति नदेखिँदाखेरि पसल व्यापार व्यवसाय गरिरहनु भएको थियो। बिचमा चटक्क सम्पर्कविहीन भएको देख्दाखेरि खोज्दै बुझ्दै जाँदाखेरि दाई अहिले अलिकति बिरामी अवस्थामा परिरहनु भएको रहेछ। मैले अनि यो स्थिति के भयो किन भनेर भन्ने सोध्दै जाँदाखेरि मैले उपचार धेरै ठाउँमा गरेँ, तर मैले उपचार सही पाइरहेको छैन, मतलब उपचारले काम गरिरहेको छैन। जहाँ पनि धाएँ, थेरापीदेखि लिएर हस्पिटलहरू धेरै ठाउँमा चारेँ, तर मेरो ठिक भइरहेन भाइ भनेर भन्नुभयो। मलाई त अचम्म लाग्यो। अनि यो कुरालाई चाहिँ मैले किन तपाईँहरूमा चाहिँ यो सायद देखाउनुहुन्छ हुँदैन मलाई थाहा थिएन, किनभने यो कुराले चाहिँ तपाईँहरूसँग कसैलाई यसको उपाय उपचारको पद्धति थाहा छ भने यसले चाहिँ सायद काम गर्छ कि भन्ने अभिलाषाले चाहिँ मैले तपाईँहरूलाई यो प्रश्न सोध्दै मेरो आदरणीय अङ्कलले पनि यहाँ हाम्रो गफ भयो। अनि अङ्कल हामी चाहिँ यसको समाधान चाहिँ बरु यताबाट चाहिँ हुन्छ कि, किनकि यो सबैले हेर्नु भयो भने भिडियोबाट सबैले जानकारी पाउनुभयो भने यस्तो समस्या हाम्रो पनि छ, तपाईँहरूको पनि छ भने यस्तो समस्या हुँदो रहेछ भन्ने पनि यसले म्यासेज बोकेको हुन्छ। किनभने कोही कोहीलाई समस्या मलाई मात्र भइरहेछ, यो पीडाले चाहिँ म छटपटिरहेको छु भन्ने समस्या लाग्छ भने, किनभने समस्या सबैलाई परिरहेको हुन्छ, आफ्नो समय अनुसार परिस्थिति अनुसार कहिलेकाहीँ रोग शोक भोग सबैले भोगिरहनु भएको हुन्छ, आत्तिनु हुँदैन। मैले दाइलाई पनि आत्मबल चाहिँ दाइ धेरै समस्या यस्तो भएको मान्छेहरू मैले पनि देखेँ, भेटेँ, सुनेको छु, तर तपाईँ पनि आत्मबल नगिराउनु, किनकि दाइ यस्तो एक्टिभ मान्छे हो कि काठमाडौँमा यहाँ व्यापार व्यवसाय गरिरहनु भएको भाउजू पसल हेर्नुहुन्थ्यो, दाइ यता र उता सामान कलेक्सन गरेर गाउँमा खेतीपाती गरेर यसरी एक्टिभ भएर दाइ हिँडिरहनु भएको मान्छे एकाएक यस्तो थला परेको देख्दाखेरि साह्रै नमजा लाग्यो। समस्या के छ भने म तपाईँलाई समस्या चाहिँ पनि मैले भन्न चाहन्छु र दाइकै मुखबाट पनि म एउटा सुनाउन चाहन्छु। दाइ तपाईँलाई ठ्याक्कै समस्या चाहिँ के कस्तो के भएको?
मेरो चाहिँ समस्या चाहिँ कम्मर सुरुमा चाहिँ ढाड दुख्ने, ढाड दुख्नेबाट क्रमिक रूपमा गएर अहिले गोडा चाहिँ पुरै नचल्ने स्थितिमा चाहिँ छ, चल्दैन, पुरै चल्दैन।
हजुर, यो खुट्टो चाहिँ हेर्नुहोस्, पहिला चाहिँ दाइलाई अलिकति ढाडमा समस्या आएदेखिबाट यो दाहिने खुट्टा है दाइ, दाहिने खुट्टा अहिले चल्दै चल्दैन
त्यो दाहिने खुट्टा अहिले पुरै बन्द भयो। यसलाई चलाउने भनेको यसरी हो, यसरी राख्ने हो, यो केही पनि चल्दैन।
भनेको यहाँ अनि हामीले छोएको ओरेको के
यो केही पनि थाहा हुँदैन, यहाँ चिमटेको ओरेको यसरी तानेको केही पनि थाहा हुँदैन,
अलिकति यता आऊ त बाबु, यो खुट्टालाई मैले यो जुन खुट्टाको यो स्थिति छ दाइ, मैले छोएको तपाईँलाई याद छैन,
केही पनि थाहा छैन। यो देखिएर मात्रै हो तपाईँको चाहिँ, यो देख्दाखेरि केही पनि थाहा हुँदैन।
मैले चिमटे ओरे थाहा।
दुख्दैन,
यतापट्टि साइडमा थाहा हुन्छ आधी पार्टमा, यो दुईवटा औँलाबाट यता अगाडि यति चाहिँ थाहा हुँदैन, यो दुईवटा औँला यतापट्टि यो तिनवटा यो पछाडि चाहिँ थाहा हुन्छ।
हजुर हजुर, भनेको यतातिर चाहिँ अलिअलि थाहा हुन्छ, यतापट्टि थाहा छैन।
फेरि
यतापट्टि थाहा छ, यो भाग चाहिँ केही पनि थाहा हुँदैन।
यता चाहिँ थाहा हुन्छ, त्यो भए चाहिँ माथिसम्मै कम्मरसम्मै थाहा हुँदैन।
यो
कम्मरसम्म नै थाहा, कम्मरदेखि नै यहाँदेखि नै थाहा।
अनि जस्तो अहिले टोइलेट सोइलेट जान पर्यो,
त्यो दुईवटा औँला बिचमा बैशाखी टेकेर जाने,
बैशाखी टेकेर,
हजुर, अनि टोइलेट अलिक पछाडिबाट खिच त बाबु, भनेको टोइलेट जान पर्यो भने तपाईँलाई चाहिँ बैशाखीको सहारा, अनि हस्पिटल जानु पर्यो भने
बैशाखी सहारा, बैशाखी नै सबै
बैशाखीको सहारा।
सहारा हो
बिना सहारा बिना हिँड्न सकिँदैन।
भनेको। अनि दाइ भाउजू सँगै जान परिहाल्यो हस्पिटल जाँदाखेरि त होइन। कति महिना तपाईँहरू कहाँ कहाँ के के जानुभयो, के के कस्तो भयो दाइ?
हस्पिटल त धेरै गइयो, अब चाहिँ यो 7 महिना, विगत 7 महिनादेखि लिएर अनवरत रूपमा सधैँ हस्पिटलै हस्पिटलै हो। थेरापी गइयो, हस्पिटल गइयो, टिचिङमा 1 महिना भर्ना भएर बसियो, अन्नपूर्णमा चाहिँ 2 महिना हेरियो त्यहाँ।
अन्नपूर्ण हेरे,
अनि अब अहिले न्युरो, बाँसबारी न्युरो गइयो।
अनि उता न्युरो पनि जानुभयो
अहिले चाहिँ ग्रान्डीमा देखाइरहेको छ,
अब अहिले चाहिँ लास्टमा चाहिँ ग्रान्डीमा चाहिँ त्यहाँ चाहिँ हेरिरहेको छ
फलो गरेर त्यहाँ चेकअप गराएर देखाइरहेको
भनेपछि अहिले केही समाधान सुधार भन्दाको
डाक्टर राजु पौडेल हेरिरहेको।
छैन।
झन् झन् झन्
छैन छैन, झन् क्रमिक रूपमा गोडा चाहिँ 4 लाइनबाट 1 इन्चीमा चाहिँ घट्ने क्रम चाहिँ 1 इन्ची
लस हुँदै गइरहेको छ,
भनेको यसको
घटेको छ।
सुक्दै गइरहेको, सुक्या
लम्बाइ घट्या कि
गोलाइमा चाहिँ हो।
खुट्टा सुक्यो, त्यो खुट्टा तात्दै तात्दैन।
चिसै रहेछ यहाँ
हिँडेर आउनु भएपछि त फ्रिजमा राखे आइसमा जमे आइस जस्तो हुन्छ भएको खुट्टा यो।
चिसो हुन्छ क्या पुरै,
हिँड्दाखेरि झन्।
हिँड्दाखेरि
पुरै यहाँदेखि नै कम्मरदेखि नै पुरै चिसो हुन्छ।
एकछिन मार्दा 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 आएर एकछिन मारिदिएपछि मात्रै तात्छ, नत्र पुरै त्यो आइसमा बरफ जस्तो भएर बसेको हुन्छ।
भने नि भाइ बहिनीहरूको पढ्न ओर्न चाहिँ के यसले के अहिले कसरी म्यानेज गरिरहनु भएको त?
बिस्तारै गइरहेछ निशुल्क। अब अहिले तरुण मावि हाल्दैछ।
हजुर हजुर,
बोर्डिङबाट निकालेँ सरकारी स्कुल हाले अहिले।
ए बोर्डिङबाट निकालेको।
अब यस्तो छ हेर्नुहोस्, यहाँ बिस्तारै काम अब राम्रो हुँदाखेरि पढाउन ओर्न बाबाआमा एक्टिभ भयो भने छोराछोरीको पनि अलिकति यसले असर गर्दो रहेछ भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। किनभने हामी आम सामान्य मान्छेलाई चाहिँ काठमाडौँमा एउटा व्यापार व्यवसाय गरेर बसिरहेको यहाँ देखाउन, यहाँ पहिला यी दाईको चाहिँ भाँडा के भन्छ त यसलाई, इलेक्ट्रिक सामानहरू थियो होइन।
यो इलेक्ट्रिक सामान
बिस्तारै इलेक्ट्रिक सामानहरू चाहिँ सबै थियो। अहिले घर पसल छोडेर चाहिँ यता देखाउ बाबु, बिस्तारै पसल छोडेर चाहिँ अहिले दाईहरू कोठामा सीमित हुनु भएको छ। किनकि व्यापार व्यवसाय गर्न नसक्ने स्थिति भएपछि भाइ बहिनीहरू पनि बोर्डिङमा पढिरहनु भएको थियो। सधैँभरि अब पढाउनलाई नै समस्या पर्छ, किनभने आर्थिक रूपले यसलाई ठुलो आवश्यक पर्छ। उपचारमा लगभग खर्चहरू पनि कति के भइरहेछ दाइ?
22-24 लाख पैसा सिद्धो अहिले अहिलेसम्म
पैसा नि सिद्धो, आफूलाई अहिले उपचार पनि खासै भएको फिल छैन।
केही पनि भएको छैन। 22-25 लाख रुपियाँ सिद्धो, तर उपचार केही पनि भएको छैन। जस्ता जस्तै रोग बढेको बढै छ कि
अरू केही समस्या त्यस्तो केही त थिएन नि दाइ?
थिएन पहिले, केही पनि थिएन।
त्यही त भाउजू केही थियो तपाईँहरूलाई केही त्यस्तोहरू
81 त
केही थिएन।
केही पनि थिएन।
एक्कासी स्टार्टिङमा दाइ उता दोलखा जानुभएको थियो, अनि त्यहाँ ज्वरो आयो।
ज्वरो एकदमै ज्वरो ठुलो ज्वरो
ज्वरो आएपछि अनि उहाँ भोलिपल्टै फर्किनु भयो।
फर्कियो त नि म
भोलिपल्ट फर्केपछि 2-3 दिन ज्वरो उहाँलाई 102 103 ज्वरो आयो। त्यसपछि हामी स्टार्टिङमा टेकु गयौँ। टेकुमा ड्याङ्गु स्याङ्गु कोरोना सोरोना सक्यो भनेर टेकु गयौँ। टेकु गएर सबै रगत चेक गराएर आउँदा रिपोर्ट आउँदा रिपोर्टमा केही पनि छैन, नर्मल। अनि ज्वरोले ज्यान दुखायो हो कि हो कि भन्दा क्रमिक रूपमा औषधि खाँदै गयौँ। औषधि खाँदा पनि अनि हल्का दुख्दै दुख्दै झन् बढी झन् बढी झन् बढी हुँदै गयो उहाँलाई। अनि त्यसपछि अनि उहाँ टिचिङ जानुभयो स्टार्टिङमा। अनि टिचिङ गएर देखाएपछि अनि उहाँलाई एमआरआई गर्न लगायो। एमआरआई गरेपछि नसा चेपिया भनेर थेरापी गर्न लगायो। थेरापी गर्दै गर्दा उहाँलाई झन् बढी झन् बढी गाह्रो भयो। अनि हामी टिचिङ छोडेर अन्नपूर्ण गयौँ। अन्नपूर्णले चाहिँ अपरेसन गर्नुपर्छ भनेर उहाँलाई अपरेसनको डेट गयो। अब आर्थिक यता जम्मा बनाएर आउँछु भन्दाखेरि अनि अब अन्नपूर्णभन्दा त हामीलाई टिचिङ सहज हुन्छ लोकेसनको हिसाबले हामीलाई भनेर अब त्यहाँ टिचिङमा भिनाजुले यताउति भनसुन गरेर त्यहाँ डक्टरसँग रिक्वेस्ट गरेर हामीलाई भर्ना लिनुभयो।
लोकेसनको हिसाबले?
भर्ना लिएपछि त त्यहाँको डक्टरले हामीलाई उहाँहरूले चाहिँ अपरेसन गर्ने त्यति नसा चेपेर यस्तो हुँदैन, अपरेसन गर्दै नगर भनेर उहाँले हामीलाई उहाँको चेकअप गराउनु बाँकी भने एउटा कपालको रौँ र खुट्टाको नङ बाहेक अरू होल बडी चेकअप एमआरआई 4 चोटि गरियो। अरू पार्ट पार्टको के पेटको, ढाडको, गर्दनको, खुट्टाको मात्रै, पेटको मात्रै गरेर टाउकाको मात्रै गरेर उहाँको चेकअप गर्ने भनेर चाहिँ केही पनि बाँकी छैन क्या। ब्लडदेखि लिएर शरीरको अङ्ग अङ्गको टिचिङले सर्लक्क गरायो। सर्लक्क गराएपछि काहीँ केही छैन ल, हजुरहरू घरमै जानुहोस्, रेस्ट गर्नुहोस् भनेर उसले हामीलाई रिफर गरिदियो। अनि त्यसपछि अब हामी यही त हो नि, अब गऱ्यौँ, गरेपछि केही छैन। अनि यताउति पनि अब गाउँको प्रविधि हुन्छ नि, यताउति केही लायो हो कि यताउति भनेर त्यता दिने अब गऱ्यो।
हजुर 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 हजुर, त्यतापट्टि नै गर्नुभयो। लाख फुक यो के भन्छ नि फुकफाक
सबै गरियो, बाँकी गर्न बाँकी केही पनि छैन, तर रोग जस्ता जस्तै भयो,
त्यताबाट पनि यताउति केही पनि छैन। अनि त्यसपछि ग्रेन्डी गयौँ। ग्रेन्डीबाट पनि उहाँले पनि फेरि एउटा चेकअप गराउनु लानुभयो।
केही पनि भएको
त्यसपछि उहाँले करेन्ट लाएर पुरै खुट्टामा गरेर गराउनु लानुभयो। त्यसपछि एउटा औषधि चलाउनु भएको, त्यसले पनि कुनै पनि उहाँलाई साइड इफेक्ट गरेको छैन, गरेको छैन उहाँलाई,
त्यसले नै गरेन भनेको उपचारमा केही पनि अलिक सुधारै कुनै डक्टरबाट अलिक यस्तो समाधान हुन्छ कि हुँदैन, केही बुझ्नु भएको छ हजुरहरूले?
कहीँ केही छैन।
अब सुधार हुन्छ भन्नु, तर अहिलेसम्म सुधार चाहिँ भयो।
तर एक महिना भइसक्यो ग्रेन्डीको औषधि खाएको, केही न केही त 20 को 19 त हुनुपर्ने नि त, कहीँ केही नै छैन क्या।
सबै उजी औषधि हो।
अँ, त्यो सबै ग्रेन्डीको औषधि हो है।
वास्तवमा चाहिँ अब यो कस्तो छ भने एउटा कसैलाई अब यो हुन त बिचरा डक्टरहरूले पनि अनवरत रूपमा लागिरहनु भएको होला, यसमा हामीले खोट लाउने त ठाउँ छैन। अहिले विशेष गरी अब यो हस्पिटलहरूको पनि अब अलिकति खै म अलिकति अलिकति अलि तलै गिरेर भन्न चाहन्छु, अलिकति व्यापार व्यवसायमा मात्रै फस्टाउने हो कि अथवा बिरामीलाई बरु अलिकति उपचारको पद्धतिले चाहिँ यस्तो हुन्छ भनेर अलिकति आत्मबल बढाउने हिसाबले पनि अलिकति हेरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। र विशेष गरी हस्पिटलहरूले चाहिँ यसलाई यो एउटा हस्पिटलमा जचाइरहेको मानव बिरामीलाई छटपट्टि हुन्छ, पीडा हुन्छ, यो बेलाको पीडा भनेको आफ्नो दिलो ज्यान अब धन सम्पत्ति सबै समय सबै लगानी गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि डक्टरहरूले पनि बरु सही परामर्श अथवा त्यसलाई अब एक्सपेरिमेन्ट मात्र नगरिकन यसलाई चाहिँ यस्तो हो भनेर पनि भन्ने सायद त्यो ल्याकत राख्नुपर्छ होला। तपाईँहरू हुन त तपाईँहरूले गरेको कर्म सायद पुण्य कर्म हो, किनभने यो सेवाको काम हो। तर कता कता एकाध त्यस्ता हस्पिटलहरूमा चाहिँ यस्तो मैले अलिकति यो विकृति पनि हो कि व्यापार व्यवसायलाई मात्र ध्यान नदिनु होला, किनभने सेवा पनि प्लस व्यापार व्यवसाय आफ्नो ऊ त छँदैछ।
र विशेष गरी दाइलाई यस्तो समस्या भएको रहेछ, हजुरहरूको ठाउँ अथवा हजुरहरू कसैलाई चाहिँ यस्तो यसको उपचार के छ भने केही थाहा छ भने प्लिज हामीलाई कमेन्ट गरिदिनु होला। अब नहलाउ क्यामेरा, कमेन्ट गरिदिनु होला। र कुन ठाउँमा उपचार गर्दाखेरि ठिक हुन्छ, मैले दाइको बारेमा लगभग भाउजूले पनि भन्नुभयो, दाइले पनि भन्नुभयो, यहाँ अङ्कल पनि हुनुहुन्छ। अङ्कल यता आउनु न, हामी अलिकति हामी फ्यामिलीको हिसाबले अत्यन्त चिन्तित छौँ। अङ्कल यो के हेर्नु त, यो के गर्ने होला त?
अब यो विगत 7 महिनादेखि यो रोग सुरु भयो। साधारण अवस्थाबाट यो अवस्थामा आउँदाखेरि हस्पिटल अब अन्नपूर्ण न्युरो त एउटा प्राइभेट सेक्टरको एउटा हस्पिटल भयो। उनीहरूको अब सेवा प्लस अब व्यवसायमा बढी फोकस हुन्छ र अब टिचिङ हस्पिटल चाहिँ नेपालको अर्ध सरकारी र सरकारी हस्पिटलले अब यत्रो पार्ट पार्ट चेक गर्दा पनि उपचार हुन नसकेपछि टिचिङ हस्पिटलले त्योभन्दा फर्दर कहाँ हो, इन्डिया हो अथवा कहाँ हो, यङ मान्छे भर्खर 30-32 वर्षको मान्छे होइन, अब घर जाऊ भनेर पठाउने चाहिँ हस्पिटलको कतिको दायित्व हो त होइन, जिम्मेवारी कतिको हो?
हो त, हो त, हो
यसमा चाहिँ प्रश्न चाहिँ उठ्छ। यो होइन यस्तो अवस्थाको मान्छेलाई अनि यो होइन
हस्पिटलले यस्तो ठिकै नभइकन हो कि होइन, मान्छेको यहाँ यस्ता लाला बाला छन्, यहाँ आऊ त बाबु, मैले अङ्कल भन्नु त,
यो अब यो बालबच्चाहरू अब यस्तो अवस्थामा छन्, अब यिनीहरूको पठन पाठनमा असर परिसक्यो।
यी भाइ बहिनीहरू यस्ता साना साना
यिनीहरूको पठन पाठनमा बोर्डिङमा पढिरहेको थिए, यिनीहरू सरकारी स्कुल जान परिसक्यो। एउटा काम गर्ने मान्छे, काम गरेर बालबच्चा पाल्ने पढाउने मान्छे आफै चाहिँ यसरी थन्किएपछि बालबच्चामा आर्थिक प्रभाव परिसक्यो। र त्योभन्दा पनि अब उपचार पद्धतिमा अब कसरी गर्न सकिन्छ, मान्छेको मन हो।
परिसक्यो नि, हेर्नु त।
अब फ्रस्ट्रेसन भइसक्यो मान्छे, अब मलाई जहाँ जाँदा पनि उपचार हुँदैन भन्ने खालको मनस्थितिमा मान्छे पुगिसक्यो भनेदेखि अब कोही कसैसँग यसको उपचार पद्धति र सल्लाह सुझाव केही छ भने कृपया सबैले कमेन्ट मार्फत चाहिँ सल्लाह सुझाव दिनुहोला र यो उपचारलाई सघाउनको निमित्त
होइन, म फोन नम्बर सम्पर्क पनि राखिदिन्छु अङ्कल, यहाँ नम्बर स्क्रिनमा
सम्पर्क र कन्ट्याक्ट गर्ने एउटा के माध्यम छ, एउटा यो बिरामीलाई अब कहाँ लगेर उपचार गर्न सकिन्छ चाहिँ एउटा चाहिँ सल्लाह सुझाव दिनुहोला। र सरकारी तौरबाट पनि यतिको सम्मको बिरामीलाई सरकारले गर्ने कर्तव्य के हो, सरकारी हस्पिटलले सरकारी डक्टरले हेर्ने दृष्टिकोण के हो, मान्छेको नागरिकको अब स्वास्थ्य र शिक्षामा सरकारले जिम्मा लिने भनेको कुरो के हो। यसमा चाहिँ अब टिचिङ हस्पिटलले ल अब घर जाऊ, अब घर गएर बस रेस्ट गर भनेर पठाउने भने चाहिँ कस्तो खालको डक्टर, कस्तो खालको केस, यत्रो उपचार यत्रो टेस्ट गराउँदा केही पनि थाहा नभएपछि अब फर्दर के भनेर एउटा बिरामीलाई सल्लाह सुझाव दिएर अब यसरी उपचार गर्नुपर्छ भन्ने कि घर गएर बस भने घर गएर बस, कहाँ बस्ने, के गर्ने, कुन स्थितिमा छ होइन, बालबच्चा परिवारले के सोच्छन्, के भन्छन्, एउटा आधार हुन्छ नि, मियो हो नि त एउटा घरको एउटा चाहिँ छोरो मान्छे अथवा छोरी मान्छे एउटा कमाएर ल्याउने भने मान्छे एउटा मियो हो, मेन मान्छे मेन मियो ढलेपछि अरू परिवारमा के हुन्छ।
कुन स्थितिमा छ होइन मान्छेको हो त, हो त मेन त्यो। अनि
यो कुराहरू चाहिँ अब एउटा सरकार र सरकारी चाहिँ पद्धतिप्रति एकदमै जनताको चाहिँ यो चाहिँ आशा घट्ने, सरकारप्रति र सरकारी हस्पिटलहरूप्रति सरकारी संस्थाप्रति जनताको बिस्तारै यो आस्था चाहिँ घट्दै जानु कारण चाहिँ यिनै कारणहरू हुन्।
ठिक छ अङ्कलको यो साँच्चै नै यो फिडब्याकलाई चाहिँ म एकदमै साँच्चै नै सराहनीय छ, किनभने आर्थिक रूपमा पनि समस्या पर्ने मात्र हुँदैन, यसले मानसिक रूपमा पनि विक्षिप्त बनाउँछ परिवारमा। यसरी दाई जुन तरिकाबाट एउटा मियो हुनुहुन्छ होइन, मियो मा दखल आइसकेपछि यी भाइ बहिनीहरू अहिले सरकारी स्कुलमा पढ्नु सरकारीमा भनेर मात्रै प्राइभेटमा पढ्नु राम्रो, प्राइभेट र सरकारीमा यहीँनिर डिबेट छ क्या, किनभने अब प्राइभेट पढाउँदाखेरि अलिकति राम्रो पढिदिन्छन् भन्ने र क्वालिटी छ, सरकारीको पढाइको पनि स्तर अलिकति अलिकति घटिरहेछ।
हो, क्वालिटी खसिन्छ।
तपाईँहरूले यसबाट पनि बुझ्नुपर्छ कि सरकारी पढाउँदाखेरि गर्व गर्ने लायकको बनाउनु होला। र विशेष गरी म भाइ बाबु, तिम्रो नाम के है?
हजुर, दिप्सन।
दिप्सन लामिछाने है। अनि तिमी कतिमा पढ्छौ?
6।
6मा पढ्छौ है। अहिले कहाँ कुन स्कुलमा?
तरुण माध्यमिक विद्यालय।
पहिला कहाँ पढ्थ्यौ?
पहिला लालीगुराँस।
लालीगुराँसमा पढ्थ्यौ भनेको लालीगुराँस यहाँ माथि है। नानु पनि सँगै होइन अहिले?
सँगै हो।
भाइ बहिनीलाई अब यसरी गर्नुपर्छ। अब भाउजू यो सबैलाई के भन्नुहुन्छ तपाईँ एकचोटि जस्तो उपचारको विधि, जस्तो दाइलाई के गर्दा के लागिरहेको तपाईँलाई के मनमा लागेको छ भने भनिदिनु न।
त्यही त, अब हामीले गर्ने जति प्रयास सबै थोक गरिसक्यौँ। अब हजुरहरूलाई पनि कुनै नयाँ यताउति अनुभव छ भने कोहीले अब हामी जस्तै समस्यामा परेर पीडामा गरेर कुनै ठाउँमा गएर उपचार पाउनु भएको छ भने हामीलाई पनि त्यो कुन ठाउँ हो, कस्तो उपचार गर्दा उपयुक्त हुन्छ, त्यसको लोकेसन हुन्छ नि, कहाँ गएर उपचार गरे त्यसको हामीलाई पनि म्यासेजमा कमेन्टमा लेखिदिनु होला, यहाँ यस्तो गर्नुहोस् भनेर सजेस्ट दिनु होला।
ओ
धेरै ठाउँमा भौतारिएर गइसक्यौँ, अहिलेसम्म गरे अनुसारको उहाँलाई कुनै पनि राम्रो भएको छैन। झन् भन्यो आज भन्यो भोलि भन्यो झन् बढी हुँदै गइरहेछ। त्यही
ल ठिक छ, ठिक छ दाइ। दाइ अब तपाईँ मेन कुरा चाहिँ मनोबल नघटाउनु होला होइन। र सबैले तपाईँलाई अब यहाँ सायद यो भिडियोबाट हेरिसकेपछि प्रतिक्रिया त दिनुहुन्छ होला, र के भन्नुहुन्छ दाइ तपाईँ भन्नु त?
यस्तै हो के भन्ने, अब यो धेरै लामो समय भयो दुःख पाइयो।
हजुर
अब यसलाई चाहिँ सबैजनाले काहीँ कतै यस सम्बन्धी कोही साथीभाइहरूलाई चाहिँ कसैलाई चाहिँ यस्तो चाहिँ पीडाबाट चाहिँ गुज्रिरहेको र त्यसको चाहिँ समाधान केही छ भने, पाउनु भएको छ भने त्यसको चाहिँ ठेगाना नम्बर भयो भने मलाई पनि केही सहज हुन्थ्यो कि, त्यहाँसम्म पुग्न पाए मेरो पनि उपचार हुन्छ कि भन्ने मलाई ठुलो आश छ।
हो
त्यसको लागि चाहिँ कमेन्टमा अथवा छोडिदिनु होला।
छोडिदिनु होला। हस् हस् दाइ, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि। आउत बाबु। अन्त अङ्कल के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने अब यो जब बिरामी हुन थालेपछि पछि हामी त यहाँको अब यो चाहिँ तारकेश्वर 9 पर्छ, हामी लिखुइएको चाहिँ नागरिक हौँ, हामी एउटै वडाको दाजुभाइ हौँ र त्यहाँबाट हामीले वडाबाट सिफारिस, अब वडाबाट चाहिँ एउटा निम्नवर्गीय चाहिँ भन्ने हिसाबको हाम्रो एउटा सिफारिस आएको थियो। सिफारिस स्वास्थ्य मन्त्रालयबाट सिफारिस ल्यायो, त्यहाँ टिचिङ उपचार गराइयो। उपचार गराउँदा पनि एउटा आर्थिक हिसाबले पनि एउटा सरकारी हस्पिटलले दिन पनि प्रायोरिटी पनि दिएन र अब त्यो खालको गाउँपालिकाको स्वास्थ्य शिविरबाट एउटा खालको चाहिँ गम्भीर
प्रकृतिको
प्रकृतिको बिरामी भनेर एउटा सिफारिस आइसकेपछि त्यसलाई कस्तो दृष्टिकोणले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयमा नि गएको छ यो निवेदन, स्वास्थ्य मन्त्रालयले कसरी हेर्न पर्ने थियो र स्वास्थ्य मन्त्रालयको अन्तर्गतको चाहिँ टिचिङ हस्पिटलले जुन सरकारी हस्पिटलले त्यसलाई कार्यान्वयन कसरी गर्नुपर्ने थियो र बिरामीको प्रकृति यस्तो छ। अब हिँड्दा हिँड्दै चाहिँ अब खाँदा खाँदैको मान्छे तुरुन्त यस्तो भएर विविध त्यत्रो टेस्ट गराएको छ, डक्टरले ल घर घर आराम गर्नु भन्दाखेरि अब आम चाहिँ जनताको डक्टरप्रति मनोबल चाहिँ कस्तो हुन्छ, अब सरकारी हस्पिटल सरकारी संस्थाप्रति र नेपाल सरकारप्रति चाहिँ जनताको आश्रय र आस्था चाहिँ कतिको रहन सक्छ भन्ने कुराहरू चाहिँ यहाँ प्रश्न हुन्छ।
मनोबलमा।
यो त एउटा खालको गुनासो भयो र उपचार पद्धतिमा अब यहाँहरू कसैलाई अब केही उपाय यस्तो खालको बिरामीलाई केही गरिदिएदेखि हुन्छ भन्ने खालको उपाय सल्लाह सुझाव केही छ भने कृपया हाम्रो फोन नम्बर इमेल मार्फत र कमेन्ट गरिदिनु होला। हामी त्यो उपचारमा चाहिँ हामी लाग्छौँ भन्न चाहन्छु। धन्यवाद।
र विशेष गरी म यो घटनाक्रम हामी अहिले मैले भने अगाडि यो भिडियो धेरै लामो भयो पनि होला, तर यसले के बुझ्नु भने तपाईँहरू अहिले यहाँ दाईहरूले भन्नु अपिल गरिरहनु भएको छ, यसले एउटा मियो ढलेपछि सायद त्यो दाईँ हुँदैन। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ त्यस्तो स्थितिमा यहाँ भाइ बहिनीहरूको भविष्य पनि ऊ छ। तपाईँहरूलाई यदि तपाईँहरूसँग उपचारको विधि अथवा केही तपाईँहरूसँग छ भने म तपाईँलाई कन्ट्याक्ट नम्बर पनि यहाँ छोडिदिन्छु र यही कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र दाईको पर्सनल फेसबुक आइडी चलाउनुहुन्छ दाई? रामप्रसाद लामिछाने छ अनुहार दाईको, यो फोटो दाईको तपाईँकै छ होइन? तपाईँको छैन?
छैन,
र ठिक छ, मलाई पनि कमेन्ट अथवा वाट्सएप नम्बरमा अथवा म तपाईँ दाईहरूकै नम्बर दिन्छु, त्यहाँ नम्बर छोडेको हुन्छु। तपाईँहरूले उहाँलाई के कस्तो गर्न उपचार तपाईँलाई थाहाको विधिको बारेमा पनि बताइदिनु होला। र विशेष गरी मैले अङ्कलको कुरालाई पनि एउटा के जोड दिएँ भने हस्पिटलले तपाईँलाई भनेको घरमै गएर बस भन्थ्यो
त्यही भने अहिले मैले टिचिङ डक्टरसँग के भन्यो भने यहाँ हुँदैन भने हामीलाई कहाँ जाने हो, फर्दर रिफर अब कहाँ गएर उपचार गर्दा हाम्रो बिरामीलाई ठिक हुन्छ, त्यहाँको समेत रिफर गरिदिनुहोस् पेपरमा, हामी त्यहीँ जान्छौँ समेत भन्दा पनि उसले कहीँ पनि जानु पर्दैन, हजुरहरू घरमा गएर रेस्ट गरिदिनुहोस् भने उनीहरूले रिफर पेपर बनाइदिनु भएन, डाइरेक्ट हामीलाई
घरमा गएर रेस्ट भन्थ्यो। यहाँ हुँदैन भने कहाँ जाने ठाउँ छ भने भनिदिनु।
भनेको यो कति अब जस्तो यो विश्वास त लगभग लगभग सरकारी संस्थाहरूको हरेक ठाउँमा म याद गर्छु, म यति कुरा दावाका साथ भनिदिन्छु, सरकारी संस्थाप्रतिको वितृष्णता व्यापक छ।
डिस्चार्ज गरिदिनु भयो।
तपाईँहरू सरकारमा अहिले जुन हाली मुहाली गरिरहनु भएको छ, तपाईँहरूले पनि सोच्नुपर्छ आम सामान्य मान्छेलाई कति पीडा कति दर्द, यो घरमा चुलो कसरी बल्यो होला, यो घरका भाइ बहिनीहरूले के खायो होला, त्यो तपाईँको घरमा समस्या परेको भए सायद तपाईँहरूलाई पनि थाहा हुन्थ्यो होला। यो हाम्रो आक्रोश होइन, तपाईँहरूलाई सुझाव हो। तपाईँहरू हामी सरकारलाई जय जयकार गर्ने वातावरण होस्, चाहे कि सरकारको आलोचना बाबु नहलाउ, आलोचना गरेर चाहिँ हामी समय खेर फाल्नुभन्दा नि अब हाम्रो समस्या यतापट्टि भयो होइन, हरेक कुरामा सुधार्नुपर्ने स्थिति छ। अब हामीले पनि हाम्रो तर्फबाट गर्नुपर्ने छ। विशेष गरी चाहिँ हस्पिटलले किन भन्यो त, what question यहाँनिर छ है। हस्पिटलले यस्तो बिरामी ठिकै भइरहेको छैन, जहाँ कि 20-25 लाख सक्यो होइन भाइ, 20-25 लाख सक्यो। एउटा सामान्य किसानको छोरछोरीको 20-25 लाख त्यतिकै आउँदैन, यो ऋण होला कति होला, पसलको व्यवसाय कोठामा आएर थन्किरहेको छ। यो साँच्ची नै कतिको दर्दनाक छ हेर्नु त, कति कारुणिक छ। म चाहिँ दाइहरूलाई यो केही पनि यो स्थिति देख्दाखेरि म कस्तो गम्भीर एउटा संवेदनामा पुगेँ है। यो स्थिति देख्दाखेरि सायद मैले यो भिडियो यत्तिकै बनाएको होइन, यस्तो यस्तो स्थिति भइरहेछ भनेर हजुरहरूलाई पनि यो थाहा पाइरहनु र तपाईँहरूको ठाउँमा कसैको उपचारको विधि छ भने भन्ने कुरा त हामीले भनिसक्यौँ। यही नै भन्न चाहन्छु र दाइको एकदम शीघ्र स्वास्थ्य लाभको कामना, चाँडैभन्दा चाँडै दाइ निको हुन् होइन। अब अरू कुरा तपाईँहरूलाई थाहा छ भने प्लिज भनिदिनु होला, किनभने यही कुरामा उहाँ आतुर हुनुहुन्छ। मान्छे बस्दा बस्दा बेडमा थन्किएको 3-4 महिनासम्म मान्छे थन्कियो, ल
6-7 महिना
7 महिना भयो।
7 महिना हेर्नुहोस् त, मन के आत्मबल के हुनसक्छ यस्तो एक्टिभ मान्छे होइन यो उमेरमा।
मान्छेको मन के हुन्छ?
त्यो कुराले गर्दाखेरि अत्यन्तै यो भनिसाध्य पनि छैन। दाइलाई त्यो अब आत्मबल चाहिँ भाउजू है, अब धेरै पिर गर्नु पर्दैन, भाइ बहिनी साना छन्, सबैले हामीले गर्नुपर्ने सरसहयोग हामी छँदैछौँ, त्यही नै भन्न चाहन्छु। र तपाईँहरूलाई केही कुराहरू तपाईँहरूले चाहनुहुन्छ भने दाइलाई मैले त्यहाँ नम्बर छोडिदिएको छु, त्यसमा तपाईँहरूले सम्पर्क गरेर के कस्तो हो तपाईँहरू आफ्नो एउटा परिवार सम्झेर तपाईँहरूले सल्लाह सुझाव र तपाईँले गर्न सक्ने सहयोग गरिदिनु होला भन्दै हामी भिडियोबाट बिदा हुन्छौँ। नमस्ते।